एकचोटि सर हल्लाउनुहोस्, यसरी मुछ्नुहोस्।
सबै हल्लिँदैछ है यहाँनिर लकी नम्बरहरू।
यहाँ लकी नम्बर चाहिँ 65देखि 111वटा गोला छ। यहाँ कतिवटा छ? 65देखि, 65भन्दा उता चाहिँ हामीले अघिल्लो चरणमा गरिसकेको छौँ। यहाँ चाहिँ 65देखि 111वटा चिट्ठा छ। यो चिट्ठा चाहिँ हामी अब टिप्दैछौँ। यो टिपेको नम्बर चाहिँ तेस्रो पुरस्कारको लागि हामी टिप्दैछौँ। जुन चाहिँ को व्यक्ति पर्नुहुन्छ उहाँ सायद भाग्यशाली नै हुनुहुन्छ होला। हाम्रो कति प्रतिस्पर्धीहरू त यहीँ पनि हुनुहुन्छ, ढुक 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 भएर बसिरहनु भएको छ। सबैको मन ढुक ढुक ढुक, ला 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 कुन पुरस्कार कसलाई पर्ने हुने भनेर तपाईँहरूलाई ढुक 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 भइरहेको होला होइन। यो भनेको यस्तो लकी नम्बर भनेको एकजनाले नि एउटा कार्यक्रम एक नम्बर मात्रै ल्यायो भने पनि उसलाई पर्ने चान्स हुन्छ। धेरैवटा ल्यायो भने त उसै फाइदा भयो, किनभने धेरैजना एउटै व्यक्तिले चार पाँचवटा नम्बर बढी ल्याएको छ भने उसको चिट्ठा चार पाँचवटा यहाँ खेलिरहेको हुन्छ अनि टिप्ने सम्भावना चाहिँ प्रबल हुन्छ, उसलाई पर्ने सम्भावना प्रबल हुन्छ। त्यसैले जवान एकता सङ्गतिमा नछुटाई तपाईँहरू सङ्गति आउनुहोला अनि त्यहाँ बाइबल क्विजमा भाग लिनुहोला अनि नम्बर ल्याउनुहोला। हुन्छ, धेरै म नबोली, समय पनि एकदमै छोटो छ। तेस्रो पुरस्कार टिप्नको लागि म हाम्रो एल्डर बुवालाई अनुरोध गर्न चाहन्छु, एउटा टिप दिनुहोला तेस्रो पुरस्कार लागि।
ल है।
यहाँ लेख्नु ल, तेस्रो कसको हुन्छ नम्बर कति छ? लु एल्डर बुवा पढिदिनु पर्यो, दिनु त, को पर्यो को पर्यो?
8 6 86।
86।
ल 86 नम्बर टिप्नु भएको छ तेस्रो पुरस्कारको लागि हाम्रो एल्डर बुवाले। 86 कसको यतिमध्ये कसैलाई थाहा छ? मैले टिपेर राख्नु भनेको थिएँ नि, कसैलाई याद छ? छैन भने हामी नाम हेर्छौँ ल, 86 कसको हो?
ल ठिक छ।
को मान्छे रहेछ त? 86 86 86 86 मिका राई कालीमाटी कति हुन्छ? अब फेरि यसै गरी दोस्रो पुरस्कार अझै मजाले घोला त। दोस्रो पुरस्कारको लागि हामी हिमाली प्रेसबिटेरियन मण्डली ज्यामिरेका हाम्रो एल्डर धर्मानन्द राई हुनुहुन्छ, उहाँले दोस्रो पुरस्कार टिप्दै हुनुहुन्छ।
ठुलो टिप्नु पर्यो।
ल एउटा मात्रै हेर्नु त, को पर्नुभयो को पर्नुभयो?
छु त अनि त्यो जासुसी गर्दिनँ नि म। तिर्सुले हो तिर्सुले होइन।
कति नम्बर टिप्नु?
106, 106।
हजुर
106।
कसको होला थाहा छ तपाईँहरूलाई?
106, 106 छ, 106 106 100 नभनौँ अहिले।
मेरो त होइन भन्दै मेरो त फर्स्टमा आउँछ भन्दै।
को पर्नुभयो होला? यहाँ सायद मान्छे त हुनुहुन्न होला है,
ल अरूहरूलाई परेछ है।
अरू अरूलाई परिरहेछ ल।
यहाँनिर हुनुहुन्न सायद।
किउरेनी मण्डलीको सुनिता राई दोस्रो पुरस्कार सेकेन्ड प्राइज लेखिदिनु त।
सेकेन्ड प्राइज।
ल
106।
गएको थियो नि त।
ल ल अब सम्भावना कम रह्यो, मान्छेको सम्भावना कम रह्यो, एकदमै कम छ ल। र अब आयो फर्स्ट प्राइज, पहिलो पुरस्कार टिप्नको लागि हाम्रो आदरणीय पास्टर बुवा नाद राई हुनुहुन्छ। उहाँले लु यतैकोलाई पारिदिनु त, यतैकोलाई।
हजुर, यतिखेर पार्दिनँ। ल अब सबैले मलाई हेर्नुहुन्छ तपाईँहरू, होइन? ल ठिक छ।
ल एकदमै
होइन, अब यो
चिठा त धेरै छ।
हजुर, अब मैले टिपिसकेँ। अब
जे पर्छ पर्छ,
के दिए पनि
हजुरहरूको ल 93 को हुनुहुन्छ?
हेरौँ हेरौँ, मलाई उत्सुकता लाग्यो। 93 कसको छ होला?
93।
93
कसको होला 93?
आकुई आकुई
भान्जीलाई रहेछ बस्नु भयो नि।
आकुई
समितिको मान्छे क्यान्सल हुन्छ है।
आकुई होइन, मैले अघिदेखि झन्डै क्यान्सल त गरेको, फेरि यस्तो भयो क्या, अब पर्दैन होला उसलाई भनेर मैले चिट्ठा चाहिँ घोलाउनु लगाएको, अनिता राई नै पऱ्यो, के गरौँ, लिने
समितिको क्यान्सलै गरिदिनु क्या, अरूलाई
यो चाहिँ भाग होइन, 93 लिनुपर्छ, किन एकचोटि हालिसक्यो फेरि त्यो क्यान्सल, त्यसले गर्दा लिनुपर्छ।
नलिने चिट्ठा हानिसक्यौँ नि त।
दिनैपर्छ।
यो चाहिँ 93 हो। ठ्याक्कै।
93 हो ना।
यी गला पार्दिन भने त यी गला नै परेको है।
औँसेनमा पर्यो अनि चाहिँ समितिको नपार्दिनु।
चिठा पार्नु
भन्नुभएको।
अश्विन सरले नि यहाँकोलाई पारिदिनु भन्नुभएको, त्यसरी इकाइलाई परेको नि।
होइन, एकछिन।
ल हामी क्यान्सल गर्छौँ ल, सल्लाह मिलिहाल्छ हाम्रो, त्यसलाई क्यान्सल गर्ने पास्टर भए
बोलीमा शक्ति हुन्छ अरे नि त।
क्यान्सल क्यान्सल भनेपछि
यस्तो भएछ, यो चाहिँ उहाँले अब चिट्ठा फेरि मलाई अर्को पटक टिप्ने मौका दिनुभयो कि होइन?
उहाँ लक्की हुनुहुन्छ,
ए
टिपिसकेपछि ल मान्छे हो नि होइन, त्यो अब हाम्रो समितिलाई मिलेन।
ल ल फेरि मैले अर्को टिपेँ, फेरि अर्को पनि यहीभित्र पर्ने हो कि त है?
कसलाई पर्ने है?
ल 105।
105
105 कसको?
हो,
फेरि पऱ्यो।
हो, आफ्टरतिर गयो।
अब
टाढै गयो गयो ल। अहिले त टाढै।
फर्स्ट प्राइज पाउँदै हुनुहुन्छ आफ्टार मण्डलीको हाम्रो बहिनी हुनुहुन्छ येशोदा मगर। ताली बजाइदिउँ न उहाँलाई।
हावा चाहिँ पुगोस् तालीको होइन,
हो, तालीको आपस मान्छे नभए पनि
आँखा त पुगेको छैन जस्तो छ।
येशोदा मगरले प्रथम पुरस्कार पाउनु भएको छ। र यो चाहिँ लकी ड्रको आधारमा भयो। अब नम्बरको आधारमा हामी जाँदैछौँ। नम्बरको आधारमा चाहिँ हामीले क्यालकुलेसन गर्दा अघि थाहा पाइसकेको छौँ। हाम्रो प्रतिस्पर्धीहरू हुनुहुन्छ 16जना। तेस्रोबाट हामी सुरु गर्नेछौँ। तेस्रो चाहिँ मिका राई 12, दोस्रो अन्जुला राई 14 र प्रथम चाहिँ प्रबिना राई 19 नम्बर ल्याएर वर्षभरिमा 19 नम्बर ल्याउनु भएको छ। वर्षभरिमा 19 नम्बर ल्याएर प्रथम पुरस्कार उहाँले हात पार्नु भएको छ। एकदम धेरै धेरै बधाई भन्न चाहन्छु हाम्रो जवान एकता सङ्गतिका सम्पूर्ण भाइ बहिनीहरूको लागि। हाम्रो कार्यक्रम पनि यहीँ समाप्त हुँदैछ। अब पुरस्कार वितरण गर्ने समय आएको छ। मान्छे नआउँदाखेरि अलिकति गाह्रो भयो। मिका राई, सुनिता राई, येशोदा राई हामी पछि पठाइदिन्छौँ ल।
यहाँ आमा छ नि त, सुनिताको त आमा छ नि।
हजुर, ए हो, सुनिताको आमा लु लु आइदिनु पऱ्यो हजुरले चाहिँ सुनिताको लागि। तेस्रो होइन,
दोस्रो होइन, तेस्रो, दोस्रो, दोस्रो
दोस्रो
तेस्रो हो होइन र?
दोस्रो,
अहिले सो भइरहेको छ।
तेस्रो मिका हो।
सो
तेस्रो त उतिर गएको छ त, दोस्रो होला।
यही हो।
युरेनी दोस्रोमा
हामीले एउटा डायरी अनि टेबल वाच, टेबल घडी हामी तेस्रो पुरस्कार दिँदैछौँ। यहाँ लेखिएको छ एचपिसी जवान एकता सङ्गति भनेर लेखिएको छ। अनि यहाँ चाहिँ हामी सङ्गतिको छाप लगाएको छौँ अनि थाहा हुन्छ। यो पुरस्कार वितरण गरिदिनको लागि चाहिँ तेस्रो कसले पो टिप्नु भएको थियो चिट्ठा? दोस्रो कि तेस्रो यो?
दोस्रो।
ए दोस्रो हाम्रो एल्डर बुवाले उहाँको हातबाट चाहिँ हामी हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्छु। र ग्रहण गरिदिनको लागि चाहिँ हाम्रो सुनिताको मम्मी हुनुहुन्छ, उहाँले चाहिँ ग्रहण गरिदिनु होला, ताली बजाइदिनु होला त्यहीँ गएर। ल धन्यवाद। हुन्छ हुन्छ, हाम्रो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय मसीह।
हुन्छ।
Happy Christmas, merry Christmas,
आफै आउने थाप्ने अनि उसले दिनुहुन्छ नि जाने।
happy Christmas, merry Christmas to all. Elder बुवा, पास्टर बुवा, ताली खोइ त हो, ताली ताली चाहिँ कता छ खाली।